नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछु। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 बजे रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले कुस्मा स्थित पर्वत मिलन क्लबले नगरको सफाईमा गर्दै रहेको कार्यबारे चर्चा गर्दैछौं। समाज रूपान्तरणका लागि विभिन्न सामाजिक क्लब तथा विभिन्न संस्थाले अहिले विभिन्न स्थानमा युवाको सक्रियतामा सामाजिक क्षेत्रमा जागरण थप्ने कार्य गर्न थालेका छन्। पर्वत कुस्माका उत्साही युवाद्वारा विक्रम सम्वत 2046 सालमा पर्वत मिलन क्लब नामक सामाजिक क्लब स्थापना गरिएको थियो। उक्त क्लबले सामाजिक उत्तरदायित्वदेखि खेलकुद, सांस्कृतिक कार्यक्रम र नाट्य विधामा समेत विभिन्न रचनात्मक कार्य गर्दै आइरहेको छ। हाल कुस्मा स्थित बडगाउँ चौरको घना सल्लाघारी सामुदायिक वन क्षेत्रमा क्लबको आयोजनाबाट सरसफाई अभियान सञ्चालन गरी पार्क निर्माणदेखि पिकनिक स्थल र फूल बगैँचा निर्माण गर्ने कार्यमा एक महिनादेखि गर्दै रहेको उक्त कार्यमा समाजका हरेक नागरिकको बाक्लो सहभागिता देखिन्छ। विशेष गरी सामाजिक क्षेत्रमा युवालाई लक्षित गरी क्लबले विभिन्न सामाजिक कार्यमा सहभागिता सहित समाजका अन्य उमेर समूहका व्यक्तिलाई समेत यस सामाजिक कार्यमा उत्प्रेरित गरेको देखिन्छ। यस कार्यमा समाजका विभिन्न तह र तब्कामा रहेका र विभिन्न क्षेत्रसँग आबद्ध भएका व्यक्तिहरूको सहभागिता बढ्ने गरेको छ। यसैबारे कुस्मा स्थित बडगाउँ चौरको सल्लाघारीमा झाडी व्यवस्थापन गर्नका लागि पर्वत मिलन क्लबले गरेको सहकार्य के कस्तो भइरहेको छ त? यसबारे क्लबका अध्यक्ष झलक कार्की अहिले हामीसँग कुराकानीमा हुनुहुन्छ। सबैभन्दा पहिला त यहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
यहाँ चाहिँ पर्वत मिलन क्लबको अध्यक्ष भई नेतृत्व लिइरहनु भएको छ। पर्वत कुस्माका बढी मात्रामा युवाहरूलाई समेटेर यो क्लबको विस्तार पनि गरिएको छ र यसैमा सहभागितामूलक कार्यक्रमहरू पनि गर्नुभएको छ, होइन? यति भन्दै गर्दा पर्वत मिलन क्लबले अहिले पछिल्लो पटक जुन कार्यहरू गर्दै आएको छ, क्लबको पृष्ठभूमिका कुरा गर्नु पर्दाखेरि यसको सान्दर्भिकता बारे यहीँबाट सुरु गरौँ त।
हजुर हजुर हजुर। पर्वत मिलन क्लब सर्वप्रथम त 44 सालमा मिलन सांस्कृतिक टिमको नामबाट स्थापना भएको थियो। पछि 46 सालमा गएर पर्वत मिलन क्लबको नामले कानुनी रूपमा दर्ता भएको थियो।
हजुर हजुर
र कुस्माका त्यस बेलाका सामाजिक काममा अग्रसर युवाहरू 12-13 जना मिलेर हामीले चाहिँ त्यो क्लब स्थापना गरेका थियौँ। र सुरुवाती चरणमा हामीले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू, समाजमा भएका विकृतिलाई हटाउने किसिमका नाटकहरू, त्यसपछि बाटो चौपारी लगायत मठ मन्दिर चाहिँ सरसफाई गर्ने, संरक्षण गर्ने हामीले चाहिँ गर्थ्यौँ पहिला सुरुमा।
हजुर हजुर
यस क्लबले स्थापना कालपछि विभिन्न कार्यक्रमबाट जम्मा भएको फन्ड रकम हामीले चाहिँ विभिन्न दुखी गरिबहरूको सेवा गर्ने, युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ विभिन्न खेलकुद प्रतियोगिताहरू राख्ने, त्यसपछि बेरोजगार युवाहरूको लागि पनि विभिन्न अवसरहरू हुने खालका कामहरू गर्ने गरेका थियौँ।
आयमूलक कार्यक्रमहरू गर्नुभएको थियो।
हजुर। त्यसपछि धेरै लामो समयपछि पर्वत मिलन क्लबले कुस्मा पर्वतको कुस्मामा मात्र नभइकन विभिन्न बेलामा बाढी पीडितहरूलाई, भूकम्प पीडितहरूलाई, त्यसपछि चाहिँ हाम्रो यो कोरोनाको बेलामा चाहिँ श्रमिकहरू चाहिँ काममा जान नपाएर जुन बस्न खान र ती श्रमिकहरूलाई पनि विभिन्न खाद्य सामग्रीहरू वितरण गर्ने, लत्ता कपडाहरू वितरण गर्ने यस्ता कार्यक्रमहरू पनि गरेको थियो।
हजुर
भूकम्पको बेलामा बागपाकमा भएको ठुलो क्षति भएको बेलामा पर्वत मिलन क्लबले ठुलो राशिको रकम उठाएर त्यो ठाउँमा गएर वितरण गरेको थियो।
हजुर। राहतका कार्यक्रमहरूमा पनि संलग्न छ क्लब, होइन?
हजुर हजुर।
त्यसपछि
त्यसपछि चाहिँ धौलागिरीकै ठुलो राशिको भलिबल प्रतियोगिता पनि गरेको थियो। यो भलिबल प्रतियोगिता पछि पर्वत मिलन क्लबले विभिन्न कार्यक्रमहरू जस्तै हाम्रो ग्रामीण क्षेत्रमा जुन सदरमुकामदेखि धेरै टाढा सैन्य निकायहरूको हात पुग्न नसकेको ठाउँमा पुगेर त्यो ठाउँका विभिन्न गरिब विद्यार्थीहरूलाई, गरिब मजदुरहरू, श्रमिकहरू र
हजुर विद्यालयहरूमा, विद्यालय क्षेत्रमा पुगेर पाठ्य सामग्री पनि वितरण गर्नुभएको थियो।
हजुर हजुर
विपन्नहरूका लागि चाहिँ खाद्य सामग्रीदेखि लिएर राहतका कार्यक्रमहरूमा पनि क्लबले चाहिँ आफ्नो सहभागिता जनाएको थियो, होइन?
हो हजुर हजुर
अनि जस्तो पर्वत मिलन क्लब नै खोलिसकेपछि कुस्मामा अरू जनसहभागिता कतिको बढेको देखिन्छ?
हजुर। हामीले त्यो बेलामा चाहिँ सबभन्दा सुरुमा त पञ्चायतकालमा चाहिँ सङ्गठित भएर लागेको हुनाले खासै प्रशासनको नजर त्यति राम्रो थिएन। पछि चाहिँ पर्वत मिलन क्लबका युवाहरूले गरेको कार्यलाई उनीहरूले देखेपछि हामीलाई पनि विभिन्न अवसरहरू जस्तै कुनै कार्यक्रमहरू तर्जुमा गरिदिने पनि गर्नुभएको थियो त्यो तत्कालीन पञ्चायत अवस्थामा पनि।
ए भनेपछि तपाईँहरूको कामलाई हेरेर पनि त्यति बेलाको प्रशासनले चाहिँ तपाईँहरूलाई उत्तरदायी बनाउनको लागि ठूलो भूमिका खेलेको देखिन्छ हो।
हजुर हजुर, जस्तै कार्यक्रममा चाहिँ हामीलाई चाहिने आवश्यक पर्ने सामग्रीहरू मध्येमा कुर्सीहरू लगायत विभिन्न पर्दाहरू लगायत यस्ता चिजहरू पनि उहाँहरूले हामीलाई चाहिँ केही दिनको लागि हामीलाई दिनुभएको थियो,
वितरण गर्नुभएको थियो। क्लब सञ्चालनका लागि सहयोग पुगोस् भनेर जिल्ला प्रशासन कार्यालयको माध्यमबाट क्लबलाई पनि सहायता पुगेको देखिन्छ हो।
हजुर हजुर हजुर।
युवाहरूलाई चाहिँ समेट्नुभयो। युवा मात्र समाजमा रहने होइन, त्यहाँ त होइन केटाकेटी, वृद्ध वृद्धाहरू पनि रहने हुन्छ। त्यो क्षेत्रमा कसरी काम गर्यो क्लबले?
त्यो बेलामा पनि अहिले पनि विभिन्न समयमा हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने, त्यो बेलामा पनि विभिन्न ठाउँमा, अहिले त हाम्रो कुस्मामा पनि यातायातको सुविधा प्रशस्त भएको हुनाले अहिले त्यो महसुस गर्न त सकिँदैन। त्यो बेलामा चाहिँ बाटोमा हिँडेर पानी खान पनि अभाव भएको बाटाहरू थिए। त्यो ठाउँमा बिचबिचमा हामीले चाहिँ पानीका धाराहरू, पानीको ट्याङ्की बनाउने जमर्को पनि गरेका थियौँ।
बटुवाको लागि पानीको ट्याङ्की स्थापना गरेर त्यहाँबाट चाहिँ पानी खाने सुविधा पनि प्रदान गरेको थियो क्लबले,
हजुर हजुर, सुविधा, हजुर हजुर। त्यसपछि चौपारीहरूको चाहिँ निर्माण पनि गरेका थियौँ।
निर्माण गर्नुभयो।
हजुर हजुर
यस्तो राम्रो सामाजिक कार्य गर्दै आइरहेको पर्वत मिलन क्लब होइन, त्यतिखेर कसरी नेतृत्व अगाडि बढेको थियो त?
हजुर।
अहिले त तपाईँ अध्यक्ष भएर नेतृत्व लिइरहनु भएको छ, त्यति बेलाको नेतृत्व कस्तो थियो?
त्यति बेलाको नेतृत्व पनि पहिला हाम्रो सबभन्दा सुरुको संस्थापक अध्यक्ष गोपाल चन्द्र लामिछाने हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको नेतृत्वमा क्लबले विभिन्न कार्यक्रमहरू मात्रै होइन, यस्तै चाहिँ हामीले अघि नै भनिसक्यौँ, यो सामाजिक कार्यहरू पनि गरेको मात्रै होइन, युवाहरूलाई गलत बाटोमा नगइकन सामाजिक कार्यहरू गर्नुपर्छ। विभिन्न सामाजिक कार्यमा संलग्न भइयो भने हामी जो दुर्व्यसन, मादक पदार्थ, धुम्रपान लगायत यस्ता चिजहरूबाट जोगिन सकिन्छ भन्ने चाहिँ हामीले क्लबले उहाँको पालामा चाहिँ सन्देश दिएको थियो। र त्यही अनुसार नै त्यो बेलामा प्रायः जसो युवाहरू मिलन क्लबको सदस्य बन्न चाहन्थे र मिलन क्लबसँग जोडिएर विभिन्न सांस्कृतिक कार्यक्रम, सामाजिक कार्यक्रम गर्थे।
हजुर।
त्यस बेलामा पनि राष्ट्रिय स्तरका ठुल्ठुला नाटकहरू, राष्ट्रिय स्तरका ठुल्ठुला कार्यक्रमहरू हुने गर्दथे र त्यो कार्यक्रमहरूमा हामीले पर्वत मिलन क्लबले चाहिँ राष्ट्रिय स्तरमै प्रथम स्थान प्राप्त गर्न पनि सफल गरेका थियौँ
केमा चाहिँ प्रथम स्थान प्राप्त गरेको त्यो पनि भन्नुहोस्।
नाटकमा।
नाट्य क्षेत्रमा त्यहाँ भूमिका निर्वाह गर्ने कलाकारबाट त्यो क्षेत्रमा चाहिँ राष्ट्रिय पुरस्कार पनि प्राप्त भएको थियो होइन?
हजुर, नाटकमा चाहिँ उत्कृष्ट अभिनेता तथा उत्कृष्ट नाटकको रूपमा चाहिँ त्यो बेलामा राष्ट्रिय स्तरमै पुरस्कार प्राप्त भएको थियो।
हजुर हजुर। यति राम्रो काम कला, साहित्य, खेलकुद, नाट्य विधा अनि सांस्कृतिक कार्यक्रमहरूमा पनि आफ्नो सहभागिता जनाएको पर्वत मिलन क्लब अहिलेको अवस्थासम्म आइपुग्नका लागि जुन सतत रूपमा काम भयो त्यसको एउटा सफल बिन्दुको रूपमा पनि लिन सकिँदो रहेछ।
हजुर,
अब भनिदिनुहोस् कि पर्वत मिलन क्लबले नेतृत्व गर्ने खास भूमिका के हुन सक्दछ? जस्तो कि युवाहरूलाई समेट्ने, युवाहरूलाई दुर्व्यसनबाट रोक्न सक्ने, उनीहरूलाई रोजगारमुखी कार्यक्रमहरूमा अभिप्रेरित गर्ने यस्ता खालका कार्यक्रमहरू पनि छन् होला नि।
ती अवश्य छन्। ती चाहिँ पहिला हामीले चाहिँ सुरुमा चाहिँ त्यस्ता कार्यक्रमहरू हाम्रो हातबाट निकै टाढा थिए, जस्तै युवाहरूलाई रोजगारको अवसर सिर्जना गर्ने, त्यसपछि महिला सिप विकासका कार्यक्रमहरू भए, त्यसपछि एकल महिलाहरूलाई पनि चाहिँ समाजमा अगाडि लिएर आएर उहाँहरूलाई पनि चाहिँ रोजगारको अवसर प्रदान गर्ने जस्ता कार्यक्रमहरूमा विभिन्न सामाजिक संस्थाहरू, विभिन्न त्यससँग सम्बन्धित संस्थाहरूसँग हामीले चाहिँ सहकार्य गरेर हामीले उहाँहरूलाई पनि अगाडि बढाउनलाई यसपालि मात्रै होइन, योभन्दा धेरै वर्ष अगाडिदेखिबाटै हामीले चाहिँ प्रयास गरिरहेका छौँ।
सामाजिक कार्यहरूमा चाहिँ सहभागिता जनाउँदै गर्दाखेरि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि सदस्यहरूको संख्या कति देखिन्छ?
अहिले हाम्रो चाहिँ लगभग 100को हाराहारीमा क्रियाशील आजीवन सदस्य हुनुहुन्छ भने 250 भन्दा बढी चाहिँ साधारण सदस्य हुनुहुन्छ।
हजुर हजुर।
र हाम्रो पहिलाको नयाँ पुरानो जस्तै पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, संस्थापक सदस्यहरू, त्यसपछि चाहिँ पूर्व कार्य समितिका पदाधिकारीहरूलाई समेट्ने हो भने लगभग 300 भन्दा बढीको हाराहारीमा यस पर्वत मिलन क्लबसँग आबद्ध सदस्यहरू हुनुहुन्छ।
क्लबमा त्यति बेला सदस्यता प्राप्त गर्ने ती सदस्यहरू होइन विभिन्न स्थानहरूमा पनि पुग्नु भएको होला, कोही शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ होला, कोही खेलकुद क्षेत्रमा काम गर्नुहुन्छ होला, कोही वैदेशिक रोजगारमा पनि जानुभएको होला। उहाँहरूको समन्वय कस्तो देखिन्छ अहिले पछिल्लो पटक?
हजुर, समग्रमा हेर्नुपर्दा निकै राम्रो देख्दछु मैले, किनभने यो क्लबमा लागेपछि उहाँहरू कोही चाहिँ अब कलाकारहरू हुनुभयो। हाम्रो संस्थापक अध्यक्षको कुरा गरौँ भने उहाँ चाहिँ सफल चलचित्र निर्देशक, अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ, गोपाल चन्द्र लामिछाने।
हजुर हजुर।
त्यस्तै चाहिँ अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो, जस्तो शङ्कर लामिछाने, हरि कार्की, त्यसपछि चाहिँ शिव श्रेष्ठ र अन्य क्षेत्रमा लाग्ने अन्य धेरैका नाम मैले चाहिँ अहिले तयारीमा नभएको हुनाले मैले चाहिँ धेरै कुराहरू बिर्सिसकेँ। धेरै ठाउँमा, धेरै क्षेत्रमा जुन यो क्लबसँग आबद्ध मिलन क्लबका सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू जुनसुकै क्षेत्रमा पनि अग्र पंक्तिमा रहेर एउटा समाजको नेतृत्व, एउटा चाहिँ कुनै संस्थाको नेतृत्व गरेर अगाडि बढिरहेको पाइन्छ।
हजुर। भनेपछि क्लबमा लागेका जो सदस्य हुनुहुन्छ, जसले क्लबप्रति रुचि राख्नुहुन्छ, क्लबको काम कारबाहीहरूमा सहभागिता जनाउनुहुन्छ र तपाईँहरूले क्लबले आयोजना गरेका हरेक खालका कार्यक्रमहरूमा पनि उहाँहरूको सहभागितामूलक हैन उपस्थिति देखिन्छ। यति भन्दै गर्दा क्लबले हिजो आज गर्दै गरेका कार्यहरू के के हुन सक्दछन्?
क्लबले अहिले यसपालि पर्वतकै कुस्मामा सबभन्दा राम्रो सुन्दर लोकेसनमा रहे तापनि एकदम राम्रो लोकेसनमा रहेको सल्लाहगारी कुरूप अवस्थामा थियो र यो कुरूप अवस्थामा रहेको सल्लाहगारी जुन ठाउँमा तीनटा पुलहरूको सङ्गम छ, हल्का लामा पुलहरूको, त्यो पुलहरूमा जाने पर्यटकहरूले नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। राति हिँड्न पनि डर लाग्ने अवस्था, झाडी बढेर त्यस्तो भएको जुन सल्लाहगारी थियो त्यसमा बृहत पार्क बनाउने, सरसफाई गरी बृहत पार्क बनाउने योजनामा हामी खटिरहेका छौँ।
हजुर,
आज लगभग 23औं दिन चल्दैछ र यो चाहिँ हाम्रो कस्तो थियो भने मेरो कार्यकालको पहिलो उसमै मिटिङमा पारित भएको थियो। यो बडगाउँलाई सरसफाई गरेर सुन्दर बनाऊ भन्ने चाहिँ मिटिङमा पास भएको थियो। त्यो कुरा चाहिँ हाम्रो क्लबको कोषाध्यक्ष रमेश कुमार श्रेष्ठले राख्नु भएको थियो र त्यसैलाई हामीले चाहिँ मिटिङमा छलफल मार्फत त्यसलाई चाहिँ पास गरेका थियौँ। र हाम्रो अहिले चाहिँ 35औं दिवस पनि हो। 35औं स्थापना दिवसको अवसरमा कुनै न कुनै राम्रो काम गरौँ जुन कि समाजले, क्लबका सदस्यहरूले, विभिन्न अन्य व्यक्तित्वहरूले, सामाजिक व्यक्तित्वहरूले पनि याद राखुन् र क्लबले चाहिँ यो काम चाहिँ हामीले चाहिँ सोचे भन्दा एकदम महत्त्वपूर्ण महान कार्य गर्यो भनेर चाहिँ चिन्न सकुन् भन्ने सोचाइमा हामी छलफल गर्दै गर्दा हामीले यो पहिलो मिटिङमा जुन पास गरेको कार्य थियो यो कार्य नै निकै महत्त्वपूर्ण हुनेछ भन्ने चाहिँ सोचेर हामीले यो काम सुरु गरेका थियौँ।
चिन्न सकौँ।
आज 23औं दिन चल्दैछ। विभिन्न संस्थाबाट, विभिन्न स्कुलबाट, जस्तै यहाँ कुस्मामा भएको सशस्त्र प्रहरी गणबाट पनि विभिन्न समयमा आएर सहयोग गरिरहनु भएको छ भने अन्य सामाजिक व्यक्तित्वहरूको पनि लाइन छ।
हजुर
दिनमा 50-60 देखि 200-300 जना पनि श्रमदानमा आएर खटिरहनु भएको छ। नितान्त श्रमदानबाट हो।
हजुर,
केही व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। खाजा, यो चाहिँ हामीले सरसफाइका औजारहरू, त्यसपछि यो पन्जाहरू, मास्कहरू, यस्ता चिजहरू प्रदान गर्नुभएको छ। कतिले खाजा खुवाउनु भएको छ भने कतिले चाहिँ यसमा लाग्ने खर्चको लागि चाहिँ हजुर आर्थिक व्यवस्थापन पनि गर्नुभएको छ।
व्यवस्थापन गर्नुभएको छ। जस्तो काम गर्दाखेरि क्लबले सरसफाईको अभियान स्वरूप अहिले कुस्माको वडा नम्बर 5 मा रहेको सल्लाहगारी वन क्षेत्रलाई चाहिँ सरसफाई एकातर्फ वन क्षेत्रलाई पनि संरक्षण भयो, अर्कोतर्फ सरसफाई गर्दाखेरि झाडीलाई चाहिँ विनाश गरेर चाहिँ त्यहाँनिर सरसफाईको कार्यक्रमलाई अगाडि बढाउनु भएको छ।
हजुर,
र यो कामबाट चाहिँ समाजले कस्तो दृष्टिले हेरेको छ त? जस्तो सरसफाई त आफैमा राम्रो भयो, सरसफाई मात्र गरेर पुग्दैन होला, त्यसका अरू योजनाहरू पनि छन् होला, के योजना अगाडि सार्नु भएको छ?
हामीले सरसफाइ गर्दै गर्दा समाजबाट हामीलाई चाहिँ पर्वत क्लबले यति राम्रो काम गरेको छ कि यति राम्रो काम गरेको छ भने स्याबासी पनि पाइराखेका छौँ। तीनटा पुल जाने बाटो र मधुबिनी दिव्यधाम जाने बाटो पनि भएको हुनाले हामीले यो सरसफाइ गरेर अहिले चाहिँ लगभग 80% भन्दा बढी झाडी हामीले फ्याँकेर, फोहोरहरू फ्याँकेर जुन ठाउँ व्यक्तिहरूले लिएर आएर फोहोर फाल्ने पनि गरेका थिए ती फोहोरहरू पनि हटाएर हामीले चाहिँ सफा बनाएका छौँ।
हजुर
र पछि हामीले यसलाई पर्यटकीय कुस्मा नगरीमा जस्तै यहाँ चाहिँ बन्जी जम्प, जिप लाइन, यान्त्रिक पुल, विभिन्न अलौकिक गुफाहरू, गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, पार्वती गुफा लगायत यही बाटो हुँदै जाने उता महाशिला छ, शालिग्राम महाशिला भएको ठाउँ भयो।
हजुर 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 हजुर,
त्यसपछि चाहिँ पर्वत जिल्लामै रहेका हल्का पुलहरूको जिल्ला भनेर चिनिने पर्वत जिल्लामा एकछिन आएर पुल मात्रै हेरेर जाने होइन कि यहाँ चाहिँ हामीले पर्यटकहरूलाई एकछिन आधा घण्टा भए पनि हराउनको लागि यहाँ चाहिँ विभिन्न किसिमका पार्कहरू निर्माण गरेर बालबालिकाहरू आएर खेल्ने बाल उद्यान जस्ता पनि हुने भए, अनि पोखरीहरू, त्यसपछि पिकनिक पार्कहरू।
बाल उद्यान। हजुर
र अहिले त सुरुमा त हामीसँग पर्याप्त मात्रामा यसको लागि कुनै बजेट नभएको हुनाले अहिले यसको लागि डिपिआर तयार हुँदैछ र यो फेरि नितान्त सामुदायिक वन भएको हुनाले वडा नम्बर 5 र 6 को वन उपभोक्ता समितिसँग सहकार्य गरेर गरेका छौँ।
हजुर
यस वन उपभोक्ता समितिकी अध्यक्ष मानकुमारी गिरिज्यूसँग सहकार्य गरेर गरिरहेको हुनाले अहिलेसम्म चाहिँ सरसफाइकै अभियानमा छौँ।
हजुर हजुर
बिस्तारै बिस्तारै यो हामीले चाहिँ वनलाई असर नपर्ने किसिमले रुखहरूलाई असर नपर्ने किसिमले विभिन्न संरचनाहरू बनाएर पर्यटकहरू लोभ्याउने काम गर्ने हाम्रो चाहिँ विचार।
झोलुङ्गे पुल त्यहीँनिर छ, जिप फ्लाइङ त्यहीँनिर छ, बन्जी जम्प पनि त्यही ठाउँमा छ। त्यहाँ आएका पर्यटकलाई त्यो उद्यानसम्म, बाल उद्यान भन्दै हुनुहुन्थ्यो अघि होइन, त्यहाँ विभिन्न पिकनिक स्पटहरू गराउने भन्नुहुन्थ्यो।
हजुर,
एक दिनको बसाइ बसाउन सकियो र बढाउन सकियो भनेदेखि त आएका पाहुनाहरूले चाहिँ एक दिनको पिकनिक त्यही आयोजना गरेर पनि मजा लिन सक्ने भए, जसले गर्दाखेरि ठाउँ चिनाउन मात्र होइन, त्यसले त्यहाँको व्यापार प्रवर्धन गर्नमा पनि ठूलो सहयोग पुग्दथ्यो नि। यतातर्फ सोच्नु भएको छैन?
त्यो पनि हामीले सोचिरहेका छौँ। हामीले योजनामा पनि वन उपभोक्ता समितिको जुन कार्ययोजनामा पनि समावेश रहेछ त्यो विभिन्न पर्यटन व्यवसायलाई टेवा पुग्ने किसिमका आकर्षक किसिमका चाहिँ रेस्टुरेन्ट बनाउने भनेर चाहिँ उहाँहरूले पनि त्यो कार्ययोजनामा राखेर विधान पास गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
र हाम्रो चाहिँ वनसँग अझैसम्म त्यो कागजी रूपमा कुनै सहकार्य नभएको हुनाले अहिले सरसफाइ मात्रै चलेको छ। सरसफाइ पछि हामीले त्यस्ता कार्यहरू पनि योजना बनाएर अगाडि बढ्नेछौँ। अहिलेलाई चाहिँ सरसफाइ गर्नलाई अझै 15-20 दिन लाग्ने हुनाले त्यसतर्फ यो हाम्रो योजना बनाउन, डिपिआर बनाउन चाहिँ लाग्नु भएको छ केही साथीहरू।
हजुर
त्यो योजना आइसकेपछि मात्रै थाहा।
हजुर। राज्यले नै एउटा समृद्धिको नारा लिइरहेको अवस्थामा चाहिँ गाउँ, क्षेत्र, टोल, ओडा यहीँबाट पनि हामीले विकासको चरणलाई पार गर्दै हिजो हामी कुन अवस्थामा थियौं, आज कुन अवस्थामा छौं र भोलि कुन अवस्थामा पुग्ने, यो योजना बुन्दै गर्दाखेरि क्लबले जुन सामाजिक कार्यमा हात राखेर सहभागितामूलक जुन चाहिँ उपस्थिति बनाएको छ र कार्यमा चाहिँ अगाडि बढाएको छ, यसले चाहिँ समाजलाई पनि व्यावसायिक प्रवर्धन गर्नका लागि पनि सहयोग पुर्याउने भयो, पर्यटकहरू विस्तार गर्नको लागि पनि ठूलो सहयोग पुर्याउने भयो होइन।
हजुर,
अब क्लबले आफ्नो तर्फबाट कुनै त्यस्तो क्षेत्रहरूमा लगानी गरेको अवस्था छ कि छैन?
यो कार्यक्रमको लागि त अब साधारण किसिमका खर्चहरू आइरहेका छन्। हेर्न अहिले कस्तो छ भने, कस्तो लहर छ भने यसले कस्तो पोजिटिभ एउटा सन्देश बाँड्यो भने क्लबले, हामीले जब सरसफाइ सुरु गऱ्यौँ त्यो दिनको भोलिदेखिबाट मान्छेहरूको लाइन लागेको छ। मोडकुवातिरबाट पनि आउनुहुन्छ, पारी बलेवातिरबाट पनि आउनुहुन्छ, जिल्ला फरक भए पनि अन्य जिल्लाकाहरू पनि आइराख्नु भएको छ।
हजुर
त्यसपछि कुस्माको त कुरै नगरौँ, कुस्माका विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरू, म त्यो ठाउँमा गइनँ भने, त्यो यो चाहिँ महाअभियानमा समावेश भइन भने, यो पुण्य कार्यमा म संलग्न भइन भने त्यो भनिन्छ नि अगति परिन्छ भने जस्तो त्यस्तो माहौल बनिएको छ।
हजुर हजुर।
यसले चाहिँ यति राम्रो सन्देश दिए तापनि हाम्रो अहिले सुरुमा अलिअलि खर्च त हुने भयो क्लबको तर्फदेखि, किनभने तपाईँलाई मैले अघि भनिसकेँ 50-60 जनादेखि लिएर आएर शनिबार र शुक्रबारको दिनमा त 200-300 जना नै हुनुहुन्छ। अनि उहाँहरूले 2-3 घन्टा काम गरिसकेपछि त्यो सल्लाहगारीमा अहिले चिसोको मौसम भएको हुनाले 2-3 घन्टा काम गरेपछि तातो चिया र अलिकति खाजा खुवाएर पठाउने चाहिँ गरेका छौँ। त्यसको लागि खर्च त छ। अब कति औजारहरू टुटफुट हुन्छ, भाँचिन्छन्, यो मास्कहरू भयो, पन्जा ग्लोभ्सहरू भयो, योहरू पनि दिन सकेसम्म हामीले दिइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूबाट सहयोग पनि भइरहेको हुनाले क्लबले आंशिक रूपमा खर्च गरेर पनि अगाडि बढ्न सकिरहेको।
समाजमा त विभिन्न सामाजिक संस्था हुन्छ, जस्तो तपाईँको क्लब छ होइन, अरू सामाजिक संस्थाहरू पनि छन् होला।
हजुर
ती सामाजिक संस्थाबाट सौजन्य स्वरूप यो कार्यका लागि सहयोग पुर्याउँदै गएको देखिन्छ हो।
हजुर हजुर, विभिन्न संस्थाहरूले यो कार्य भनेको एकदम महान कार्य हो। कुस्माको लागि चाहिँ पर्यटकीय कुस्माको लागि एकदम पछिको लागि सोच्ने हो भने एकदम राम्रो कार्य हो भनेर विभिन्न संस्थाहरू आएर त्यो अघि नै भनिसकेँ, मास्कहरू, ग्लोभ्सहरू होइन, खाजा व्यवस्थापनको लागि चाहिँ केही आंशिक रकम भए पनि आफूले दिन सक्ने रकमहरू दिइराख्नु भएको छ दिन त। तर त्यतिले पनि हामीलाई छेक्न नसके तापनि क्लबले पनि केही गरिरहेको छ, अहिले पनि केही खर्च गरिरहेको।
महत्वपूर्ण धार्मिक क्षेत्र पनि छ नि। तपाईँले जुन ठाउँमा चाहिँ सरसफाईको कार्यक्रम अहिले 23 दिन भयो हामी निरन्तर गरिरहेका छौँ र अझ 15-20 दिन जति फेरि अरू थप गर्नु छ सरसफाईको कार्यक्रम, त्यति बेला मात्र सकिन्छ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
जस्तो यहाँले सरसफाई गरेको भन्दा अलिक तलतिरको भागमा मोदीबेडी छ, जुन चाहिँ एउटा नरसिंह धार्मिक क्षेत्र पनि भनिन्छ र त्यो आफैमा पनि फेरि घाट क्षेत्र पनि हो।
हजुर,
एकातर्फ घाट क्षेत्र, अर्कोतर्फ सँगै जोडिएको नरसिंह धार्मिक क्षेत्र पनि पर्दछ। त्यो क्षेत्रलाई पनि उन्नयनका लागि, संरक्षणका लागि चाहिँ यो गर्दै गरेको कार्यले कतिको भूमिका खेल्न सक्दछ?
निकै नै त्यसको लागि सहायता पुग्नेछ, किनभने यो त्यो ठाउँमा जानको लागि पनि बाटो भए तापनि दिउँसै पनि मान्छेहरू नभएको अवस्थामा त मान्छेहरू अलिकति हिँड्न डराए जस्तो पनि हुन्छ, किनभने झाडी बढेको हुनाले। त्यो झाडी हटाएर अहिले चाहिँ यताबाट उतासम्म, उताबाट यतासम्म सँगै देखिने भइसकेपछि त अहिले चाहिँ त्यो पनि भयो।
हजुर
हामीले यो यसको साथसाथै सरसफाइ अभियान गर्दै जाँदा त्यो पार्क निर्माण हुने समयमा हामीले त्यो तलतिर पनि पहिला हामीले चाहिँ वृद्ध आश्रम पनि छ, त्यसमा निकै पटक गएर हामीले खाद्यान्न वितरण, लत्ता कपडा वितरण लगायत चाहिँ विभिन्न कार्यक्रमहरू पनि गरेका थियौँ।
हजुर।
त्यतातिर पनि हामीले फेरि गएर सरसफाइ तथा अन्य हामीले क्लबले के गर्न सकिन्छ त्यो चाहिँ हामीले गर्नेछौँ, पछि केही समयपछि गर्ने हाम्रो चाहिँ योजना।
ए भने पछिल्लो योजनामा चाहिँ त्यो नरसिंह धार्मिक क्षेत्र जुन चाहिँ यहाँले अहिले गर्दै गरेको कामको स्थानलाई पनि हामीले केही रूपमा चाहिँ पर्यटक बढाउनका लागि चाहिँ कार्य गर्ने योजनामा छ हो।
हजुर हजुर
सामुदायिक वन क्षेत्र पर्दछ यहाँले गर्दै गरेको सरसफाईको जुन कार्यक्रम अगाडि ल्याउनु भएको छ, वनभित्रका नीति नियमहरूले कहिलेकाहीँ यस्ता कार्यहरू गर्नलाई पनि अप्ठ्यारो पर्ने हुन्छ हामीले, किनकि जुन वनको नियम छ हामीले गर्ने काम अर्कोतिर हुन सक्दछ।
हजुर।
त्यस्तो बेलामा चाहिँ वन उपभोक्ता समितिले चाहिँ कस्तो रूपमा सहयोग गरेको देखियो त यहाँले?
त्यो त अब वन उपभोक्ता समितिले सहयोग त गरेकै छ, तर कति कुराहरू कस्ता हुन्छन् भने सबै ठाउँमा हामीले भने भन्दा लापरवाही गरिदिन नि सक्नुहुन्छ। हामीले वन मास्न खोजेको होइन, झाडी मात्रै उखालेर सरसफाइ गर्न खोजेको हो।
हजुर हजुर।
र यो कुस्माकै लागि होइन, पर्यटकीय कुस्माकै लागि काम गर्न खोजेको हुनाले उहाँहरूले पनि केही विचार पुर्याइदिए हुन्थ्यो।
होइन, राम्रो काम गर्दाखेरि कहिलेकाहीँ चुनौतीहरू थपिन सक्दछन् होइन, त्यो आफैमा पनि त्यस्तो हुन्छ नै।
हजुर हजुर
एउटा नजरले काम गरिएको हुन्छ, अर्को नजर प्रवेश गरेर चाहिँ सबैले आफ्ना अस्तित्व खोज्ने क्रममा चाहिँ कहिलेकाहीँ चुनौतीहरू फेला पर्छन्। त्यो चुनौतीलाई हामीले चिर्ने हो, त्यसमा चाहिँ सहभागिता बनाएर चिर्नु पर्दछ होइन। त्यसमा चाहिँ सहयोगको बिन्दुबाट पनि अगाडि बढ्न सकिन्छ, त्यो ठूलो कुरो रहेन। अब भनिदिनुहोस् कि वन क्षेत्रमा त्यो जुन झाडी फाँडिसकेपछि त्यहाँ रेस्टुरेन्टको विस्तार गर्न सकिने, भाडा उठाउन सकिने, अर्थात् वनको लागि यति भाडा जान सक्दछ, व्यवसाय प्रवर्धन गर्न सकिन्छ, पर्यटकहरू थप बढाउन सकिन्छ।
हजुर।
यतातिर पनि सोच्न सकियो भनेदेखि चाहिँ त हामीले गर्न खोजेको कामको उन्नति, प्रगति र समुन्नति पनि त्यही देखिन्छ नि। अब क्लबले यतातर्फ जोड दिएर काम गर्नुपर्ने हो कि?
हो, क्लबले चाहिँ विभिन्न समयमा विभिन्न राम्रा कामहरू गर्दै आएको त सबैलाई थाहा नै छ। र अन्य क्षेत्रहरूमा पनि हामीले विभिन्न मेरो कार्यकालको विभिन्न मिटिङमा विभिन्न योजनाहरूको विषयमा छलफल भइरहेको छ र अन्य कार्यहरू पनि हामीले गर्दैछौँ। जस्तै हामीले त्यति धेरै मिडिया बोलाएर नगरेको हुनाले त्यति बाहिर थाहा नभएको हो। यो त अब विभिन्न मिडियाहरूले थाहा पाएर आएर प्रख्यात नै भयो अहिलेको यो कार्यक्रम।
ए
र अन्य कार्यक्रमहरू पनि हामीले विभिन्न स्कुलहरूमा विभिन्न गाउँ गाउँमा पुगेर गरेका कार्यक्रमहरू धेरैलाई थाहा नहुन सक्छ। हाम्रो क्लबको वालमा मात्रै चाहिँ सीमित रहने गरेको छ। र कहिलेकाहीँ चाहिँ कसै कसैले फेसबुकमा हाल्यो भने केही व्यक्तित्वहरूले थाहा पाउनुहुन्छ र ती कार्यहरू बिचबिचमा भइरहेका छन्। जस्तै हाम्रो राजेश बचाउ अभियान जुन मुटुको बल फेरिएको थियो राजेश मगरको, उहाँको चाहिँ उपचारको निम्ति पनि क्लबले पैसा उठाएर राखेको छ।
आर्थिक सहयोग गर्यो।
र उहाँको चाहिँ त्यो उपचार भएर आएको छ, अब फलोअप गर्नु छ र उहाँलाई हस्तान्तरण पनि अब केही दिनमा एक दुई दिनभित्रै गर्ने हामीले चाहिँ विचार गरेका छौँ।
भनेपछि मुटुको समस्या परेका ती बिरामीको लागि चाहिँ क्लबले चाहिँ सहायता स्वरूप आर्थिक संकलन गरेर उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। कति उठाउनु भएको छ अहिलेसम्म रकम?
अहिले उहाँलाई उठाएको त अहिलेसम्म हामी बाहिर उठाएको होइन, क्लबकै साथीहरूबाट उठाएको हुनाले केही हामीले क्लबको साथीहरूले उठाउँदै गर्दा केही बाहिरको क्लबभन्दा बाहिरको के दुई चारजना त पर्नुभयो होला, नत्र नितान्त क्लबभित्रकै सदस्यहरूले हामीले चाहिँ लगभग 40-45 हजार जति हामीले उठाएर राखेका छौँ
ए सदस्यबाट। ए भनेपछि त्यो अब हस्तान्तरण गर्ने चरणमा रहेको छ।
अब केही दिनपछि।
अब तपाईँ क्लबको नेतृत्व गर्नुभएको छ, अध्यक्ष भई काम गर्नुभएको छ, यति ठूलो कार्यक्रम योजनामा सहभागिता जनाउनु भएको छ र सहभागितामूलक उपस्थिति पनि देखाउनु भएको छ। टोल ओडावासी होइन, सिङ्गो एउटा कुस्मा त नगरपालिका पनि भयो, नगर क्षेत्रभन्दा बाहिरका गाउँपालिका अर्थात् चाहिँ ओडाका ती सहभागीहरूलाई पनि त्यहाँनिर उपस्थिति गराएर जुन राम्रो काम गर्नुभएको छ नि, यसले हामीले खोजेको समुन्नति प्राप्त गर्नलाई कतिको ध्यान पुर्याएको लाग्छ त तपाईँलाई?
हजुर, अहिले चाहिँ सकारात्मक कामका लागि सबैको सपोर्ट छ। जस्तै हाम्रो नगरपालिका वडा 5 नम्बरमा पर्छ, 5 नम्बर वडा 6 नम्बर वडाका जनप्रतिनिधिहरू पनि गएर हामीलाई आश्वासन दिनुभएको छ। यसमा चाहिँ हामीले अब कुस्माकै लागि जुन चाहिँ पर्वत निर्माण क्लबले चालेको अभियान छ, यसमा चाहिँ हामीले चाहिँ विभिन्न बजेटहरू काटेर तपाईँले गर्न खोजेको कामलाई हामीले चाहिँ सहयोग गर्नेछौँ भनेर आश्वासन दिनुभएको छ। र उहाँहरूसँग पनि विभिन्न छलफलहरू भइरहन्छ, बेला बेलामा भइरहेको छ। र हामी पनि आफ्नो तरिकाले योजनाहरू पनि बनाइरहेका छौँ, कहाँ कसो गर्ने भन्ने कुरा। किनभने अब यो सुरुमा यो सम्पूर्ण हटाइसकेपछि बल्ल कहाँबाट कस्तो गर्ने, कुन ठाउँमा कुन संरचना बनाउने, कुन ठाउँमा कसो गर्दा राम्रो होला भनेर हाम्रो छलफल भएर यो डिपिआर बनाउने चाहिँ काम सुरु भइसकेको छ। र मलाई लाग्छ नगरपालिका, वडा, स्थानीय सरकार, प्रदेश सरकार होइन, केन्द्रीय सरकारहरूले उहाँहरूले पनि त्यो निकायहरूले पनि हामीलाई यस कार्यमा सहयोग गरेर पर्यटकीय कुस्मा त छँदै थियो होइन, झन् अझै सुन्दर कुस्मा बनाउन, पर्यटकीय नगरी बनाउनलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको।
हजुर, अनि स्थानीय क्लबहरू पनि छन् होला नि त कुस्मामा त? स्थानीय क्लबको सहभागिता कस्तो देखिन्छ?
स्थानीय क्लबहरूबाट पनि आइरहनु भएको छ, सहकारीहरूबाट पनि आइराख्नु भएको छ, महिला समूहहरूबाट धेरै आउनुभएको छ।
सहकारीबाट?
र प्राय जसो दिनमा दिनदिनै आइरहने समाजसेवीहरू, खटिरहने समाजसेवीहरू पनि हुनुहुन्छ। र हाम्रो चाहिँ भातृ सङ्गठन महिला मिलन समूहका दिदीबहिनीहरू पनि आएर प्राय जसो दिनमा गर्नुहुन्छ। अस्ति चाहिँ पनि आउनुभएको थियो।
प्रायः जसो दिनदिनै जाने पनि हुनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरू त्यो स्थानीय हाम्रो आमा समूहहरू पनि प्रायः जसो आमा समूहहरू एकपटक मात्रै नभइकन बेला बेलामा गएर यो श्रमदान गरिरहनु।
भनेपछि सरसल्लाह पनि दिनुहुन्छ र श्रमदानको माध्यमबाट पनि तपाईँलाई सहयोग पुगेको छ हो।
हजुर हजुर हजुर।
अब क्लबले यति राम्रो कार्य गरेको रहेछ, यति राम्रो योजना बनाएकोमा चाहिँ सबैको सहभागिता देखियो र सहभागिताले चाहिँ तपाईँहरूलाई पनि थप उत्साह मिलेको छ। यस्ता कार्य गर्नमा कुस्माका युवाहरू जो चाहिँ क्लबसँग जोडिएका सदस्य मात्र नभइकन अरू युवाहरूको सहभागिताले क्लबले के सोच राखेको छ त? अब युवाहरूलाई कसरी सङ्गठन ल्याउनु पर्दछ, युवाहरूलाई समेट्न सक्यौं र विकास कार्यमा अगाडि बढ्न सक्यौं भनेदेखि त हामीले प्राप्त गर्न खोजेको समृद्धि त हाम्रो स्थानीय तहमै प्राप्त गर्न सकिँदो रहेछ, हाम्रो गाउँठाउँमै पनि यसबाट चाहिँ हामी लाभ लिन सकिँदो रहेछ भन्ने तर्फ पनि ध्यान जानुपर्ने क्लबको कसरी सोच्नु भएको छ?
मैले भनिहालेँ 44 सालको स्थापना भए तापनि हाम्रो विधिवत रूपमा 46 सालमा चाहिँ दर्ता भएको थियो। त्यही समयदेखि नै क्लबले सकारात्मक सोच लिएर युवाहरूको लागि, समाजमा चाहिँ पीडित वर्गको लागि, गरिब वर्गको लागि जुन हामीले सहकार्य गरेर सहयोग गरेर त्यो वातावरण बनाएर आएको थियो, त्यस्तै अहिले पनि हामीले त्यही कार्य गर्दैछौँ। खासै हामीले चाहिँ भिन्न तरिकाले सोच्ने त गरेका छैनौँ। आफूले चाहिँ राम्रो काम गरेपछि, एउटा सामाजिक सेवा गरेपछि अर्कोले देख्ने व्यक्तिले पनि त्यसबाट सिकोस्, कसैको हजुर हजुर सबैले चाहिँ सकारात्मक सोचका साथ सही मार्गमा लागोस् भन्ने सोचोस् भन्ने हो।
प्रेरित हुन सकोस् भन्ने कुरो भयो।
त्यही नै क्लबको चाहिँ जुन हाम्रो नारा थियो त्यही अनुसार नै चलिरहेको छ। हाम्रो क्लबले मात्रै होइन, अन्य क्लबहरूले पनि गर्यो भने स्थानीय ठाउँमै पनि विभिन्न कार्यहरू, विभिन्न विकासका कार्यहरू गर्न सक्छ भन्ने मेरो धारणा छ।
अब अन्त्यमा तपाईँले गर्दै गरेको यो सामाजिक कार्य जसले अरू थप व्यक्तिलाई पनि उत्साहित गराएको छ र सहभागितामा जोडेको छ हैन, यति गर्दै गर्दाखेरि अब समाजमा हामीले गर्नुपर्ने कामहरू धेरै रहेछन्, हामी सहभागितामूलक विकासमा पनि जोडिन पर्दो रहेछ भन्ने कुराको एउटा प्रेरणा यहाँकै कार्यबाट पनि सिक्न सकिन्छ र बुझ्न सकियो हैन। यतिका धेरै कुरा गरियो। अब भनिदिनुहोस् कि हामीले समाजमा गर्नुपर्ने यस्ता किसिमका कार्यहरूलाई अझ कुन ढंगबाट अर्थात् कस्तो सहभागिता बनाएर लैजान सक्यौं र समाजमा जुट्न सक्यौं भनेदेखि हामीले थप विकासको गतिलाई अगाडि बढाउन सकिन्छ, अन्त्यमा भन्नुहोस् त।
जहिले पनि सकारात्मक सोच राखियो भने, सोचाइ मात्रै फरक राख्ने हो भने पनि हामीले समाजलाई सुन्दर बनाउन सकिन्छ र हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो सहरलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब जाँदा जाँदै छरिएर रहेका युवाहरू जुन स्थानीय तहमा रहेका छन् उनीहरूको वृद्धि विकासका लागि, उनीहरूको रोजगारका लागि, स्वरोजगारतर्फ उन्मुख गराउनका लागि अझ भनौं उनीहरूलाई सामाजिक कार्यहरूमा पनि उत्साहित गराएर सहभागितामा जोड्न सक्यौं भनेदेखि हाम्रो विकास पक्कै पनि हाम्रै घर अगाडि, हाम्रै आँगनकै छेउमा छ भन्नुपर्दा फरक नपर्ला हो।
हो हजुर।
हाम्रो कुराकानीमा जोडिनुभयो। आजको यो कार्यक्रममा हामीले सामाजिक क्षेत्रमा पर्वत मिलन क्लबले चाहिँ देखाएको भूमिका र गर्दै रहेको योजनाको बारेमा कुरा गर्ने मौका मिल्यो। यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि मेरो तर्फबाट, पर्वत मिलन क्लबको तर्फदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा मैले यो क्लबको बारेमा र अहिले गरिरहेको कार्यक्रमका बारेमा मैले राख्न पाएँ। धन्यवाद।
हो, पर्वतको कुस्मा नगर क्षेत्रभित्र रहेको वडा नम्बर 5 मा रहेको सामुदायिक वन क्षेत्रको झाडी व्यवस्थापन गरी सरसफाई अभियानमा समाजका हरेक व्यक्तिलाई जोडेर त्यसै स्थानमा पार्क निर्माणदेखि बाल उद्यान, वनभोज कार्यक्रम स्थल र फूल रोपणले त्यस क्षेत्रमा पर्यटक बढाउने कार्यमा पर्वत मिलन क्लबले जुन कार्य गर्दै आएको छ त्यसले समाजका हरेक व्यक्तिलाई आफ्नो क्षेत्रको सुधार गर्नमा उत्प्रेरणा जगाएको छ। त्यसैले तपाई हामी सबैले आफ्नो क्षेत्रको समुन्नति र समृद्धिका लागि सामाजिक उत्तरदायित्व बोध हुने यस्ता कार्य गर्नमा सहभागितात्मक योजना ल्याउन सके पक्कै पनि हाम्रो गाउँठाउँको विकासमा हाम्रै बलियो हिस्सा बन्नेछ भन्नुमा कुनै अतिशयोक्ति पनि नहोला। आजको कार्यक्रममा हामीले कुस्मा स्थित पर्वत मिलन क्लबले नगरको सफाईमा गर्दै रहेको कार्यबारे क्लबका अध्यक्ष झलक कार्कीसँग कुराकानी गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को विषय चर्चाका साथ आउनेछौं। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार।
कति राम्रो पर्वत जिल्ला धौलागिरीको प्रवेशद्वार, कति राम्रो पर्वत जिल्ला धौलागिरीको प्रवेशद्वार।
मोदी कालीको सङ्गम स्थल सदरमुकाम कुस्मा बजार। मोदी कालीको सङ्गम स्थल सदरमुकाम कुस्मा बजार। पर्वत जाऊ।
जाऊ पर्वत जाऊ, रमणीय स्थल घुमेर आऊ। हम्पालको लेक सुन्दर नाच्दा डाँफे मुनाल, धौलागिरी अन्नपूर्ण देखिन्छ हिमाल।
गुप्तेश्वर अल्पेश्वर गुफा कति राम्रा, विश्वलाई लोभ्याउने शालिग्राम शिला।
पर्वत जाऊ।